नमस्कार मित्रहरू, आज हामी भक्तको बारेमा एकछिन चर्चा गर्न जाँदैछौँ। वास्तवमा भक्त कसलाई भन्ने?
हाम्रो पनि गएको थियो सेवा
म रामको भक्त, म कृष्णको भक्त, म शिवको भक्त भन्दै आजभोलि हिँड्ने मान्छेहरू हामी सयौँ भेट्छौँ,
खै त उनीहरूले परमेश्वर दिन्छ। सेवा
तर ती मान्छेहरू भक्त होइन। भक्त त्यो हो जसले भगवानलाई आफ्नो अधीनमा राख्न सक्छ। भगवानलाई आफ्नो अधीनमा राख्न सक्ने अथवा भगवान भक्तको अधीनमा बस्नुहुन्छ, त्यो मान्छे मात्रै भक्त हो। जस्तो चाहिँ नि भगवानको चाहिँ नि भक्ति गर्दै हिँड्ने मान्छे त्यसै भक्त हुँदैन, ऊ त एउटा साधक मात्रै हो। जब भगवानलाई आफ्नो अधीनमा राख्न सक्छ, भगवानलाई आफ्नो आदेशमा चलाउन सक्छ, त्यो मान्छे मात्रै भक्त हो, त्यसलाई भक्त भनिन्छ। अरू सबै साधक हुन्। कोही रामका साधक होलान्, कोही कृष्णका साधक होलान्, कोही शिवका साधक होलान्, कोही गणेशका साधक होलान्, कोही लक्ष्मीका साधक होलान्, कोही दुर्गा काली भगवतीका साधक होलान्। भक्त त्यो हो जसले भगवानलाई आफ्नो अधीनमा राख्न सक्छ, त्यसलाई मात्रै भक्त भनिन्छ। अब आज हामी त्यही भक्तको बारेमा एकछिन चर्चा गर्दैछौँ। एक दिन भगवान कृष्णलाई आफ्ना आठवटी पटरानीहरूको बारेमा यी मेरा भक्त हुन् कि होइनन् भन्ने एउटा परीक्षा गर्नु मन लागेछ। अनि त्यसपछि भगवान्ले विचार गर्नुभयो, अब यी मेरा कतिसम्मका चाहिँ नि कुन दर्जाका भक्त हुन् त, यी वास्तवमै मेरा भक्त हुन् कि होइनन् त भन्ने विचार गर्नका लागि अथवा त्यसको परीक्षा लिनका लागि भगवान्ले एक दिन आफू बिरामी भएको नाटक गर्नुभयो। भगवान् बिरामी भएको नाटक गर्नुभयो। अनि त्यस पछाडि द्वारकामा एकदम खैला भैला मच्चियो, भगवान् कृष्ण बिरामी हुनुभयो, कृष्ण बिरामी हुनुभयो भन्ने किसिमको हल्ला खल्ला मच्चियो। मच्चिएपछि ठुला ठुला वैद्यहरू आए, भगवान्को चाहिँ नि औषध उपचार गरे, तर भगवान्को बिमारी निको भएन। अनि त्यस पछाडि बिमारी निको नभएपछि भगवान्को आठवटी पटरानीहरूले भगवान्लाई सोधे, प्रभु हजुरलाई के गर्दा चाहिँ निको हुन्छ त? वैद्यको औषधिले पनि हजुरलाई ठिक भएन, हजुरको बिमारी निको भएन, हजुरलाई के गर्दा चाहिँ निको होला त भनेर ती पटरानीहरू, रुक्मिणी लगायतका पटरानीहरूले जब भगवान्लाई सोधे, अनि भगवान्ले भन्नुभयो, मेरा भक्तहरूले के अरे मेरा भक्तको चरण रज अथवा पाउको धुलो मैले मेरो माथमा, मेरो शिरमा लगाउन पाएँ भने मेरो बिमारी निको हुन्छ। अब त्यस्तो चरण रज मेरो कुन चाहिँ भक्तले मलाई देला त? त्यस्तो मेरो चाहिँ नि भक्तको चरण रज पाएँ भने मेरो बिमारी निको हुन्छ। ल अब तिमीहरूले चाहिँ त्यो चरण रज खोज्ने काम गर, कसले दिन सक्छ, को हो मेरो भक्त भनेर भगवान्ले भनिदिनु भयो। त्यसपछि आठवटी पटरानीमा यो विषयले ठुलो खैला भैला मच्चियो। आठवटी रानीहरू बीच छलफल भयो, बहस भयो। अनि आठैवटी रानीहरूले भने, अह हामी त भगवान्लाई हाम्रो चरण रज दिँदैनौँ, हामी भगवान्का भक्त त हौँ, तर भगवान्लाई हामी हाम्रो चरण रज दिँदैनौँ, हाम्रो पाउको धुलो दिँदैनौँ। किनभने हामीले हाम्रो पाउको धुलो हामीले भगवान्लाई यदि दियौँ भने हामीले ठुलो पापको भारी बोक्नुपर्ने हुन्छ। त्यो पापको भारी बोकेपछि त हामी सिधै नरक जान्छौँ। नरक गएर नारकीय यातना हामीले खप्नुपर्छ, बेहोर्नुपर्छ, भोग्नुपर्छ। त्यस कारणले हामी हाम्रो चरण रज त मरे पनि दिँदैनौँ। चरण रज दिनासाथ हामी नरक गइहाल्छौँ। किन चाहिँ नि यो चाहिँ नि नरकको चाहिँ यातना भोग्ने? बरु कृष्ण बिरामी भए भइरहन्, तर हामी चाहिँ नरक जाँदैनौँ भनेर आठवटै रानीहरूले, पटरानीहरूले भगवान्लाई आफ्नो चरण रज दिएनन्। त्यसपछि यो कुरो गोपिनीहरूसम्म पनि पुग्यो। गोपिनीहरूले थाहा पाए भगवान् कृष्ण बिरामी हुनुहुन्छ, कन्हैया बिरामी छन् रे, धेरै दिन भइसक्यो रे, वैद्यको औषधिले पनि काम गरेन रे, अब के गरेर बिसोक हुन्छ रे त भनेर एक आपसमा चाहिँ सोधपुछ गरे। त्यहाँ चाहिँ नि द्वारकामा गएर चाहिँ उनीहरूले सबै कुराहरूको चाहिँ नि जानकारी लिए। त्यसपछि उनीहरूले थाहा पाए आफ्ना भक्तको चरण रज भगवानले आफ्नो माथमा लगाउन पाउनुभयो भने भगवानको बिमारी निको हुन्छ। यो कुरो गोपिनीहरूको बीचमा पुग्यो। गोपिनीहरूले सबै बसेर सल्लाह गरे, ओहो हाम्रो कन्हैया बिरामी भयो, हामीले हाम्रो चरण रज यदि दियौँ भने हाम्रो कन्हैयालाई निको हुन्छ अरे, हाम्रो कृष्णको बिमारी ठिक हुन्छ अरे भनेर चाहिँ उनीहरूमा एक आपसमा सल्लाह भयो र उनीहरू आफ्नो चरण रज दिन तयार भए। कसरी तयार भए भने हाम्रो कन्हैयालाई, हाम्रो कृष्णको बिमारी यदि निको हुन्छ भने हामी 1000 वर्ष होइन 10,000 वर्ष पनि नरक बस्न तयार छौँ, तर हाम्रो कृष्णको बिमारी निको हुनु पर्यो। हाम्रो चरण रज हाम्रो कृष्णले उसको माथमा लगाएर हामीले पापको भारी बोक्न पर्यो भने हामी त्यो पापको भारी बोक्न तयार छौँ, हामी दसौँ हजार वर्षसम्म नरक बस्न पनि तयार छौँ, तर हाम्रो कृष्णलाई निको चाहिँ हुनु पर्यो। हामी हाम्रो चरण र हामी हाम्रो कृष्णलाई दिन्छौँ, आजै दिन्छौँ, अहिले दिन्छौँ भनेर सारा गोपिनीहरूले आफ्ना पाउको धुलो जम्मा गरेर भगवानको समीपमा पुर्याए र भगवानले त्यो गोपिनीहरूको चरण रज आफ्नो माथमा लगाइदिनु भयो। त्यसपछि भगवानको त्यो त एउटा नाटक थियो, असली भक्त को हो भन्ने पहिचान गर्ने एउटा नाटक थियो। अनि आठवटी पटरानीहरूलाई पनि त्यो एक प्रकारको सबक सिकाउनु पर्ने थियो भगवानले, त्यो ज्ञान दिनुपर्ने थियो, उनीहरूको घमण्ड अहङ्कार तोड्नु पर्ने थियो, ताकि उनीहरूमा भगवानको म एकदम प्यारी भक्त, भगवानको म एकदम प्यारी रानी भन्ने एक प्रकारको उनीहरूमा त्यो घमण्ड थियो। त्यो घमण्ड नाश गर्नका लागि पनि भगवानको असल भक्त, भगवानको अति प्यारो को त भनेर देखाउनका लागि पनि भगवानले त्यो नाटक गर्नुभएको थियो। गोपिनीहरूको चरण रज माथमा लगाउनु भयो, भगवानलाई निको भइहाल्यो। मित्रहरू, भक्त त्यो हो, आफूले दुःख पाएर पनि आफ्नो भगवानलाई दुःख नहोस्, आफ्नो भगवानलाई कहिल्यै कुनै किसिमको कष्ट नहोस् भनेर सोच्ने मान्छे नै भगवानको असल भक्त हो। तिनै भक्तको अधीनमा भगवान हुनुहुन्छ, भगवान बस्नुहुन्छ, भक्तको आदेशमा भगवान चल्नुहुन्छ। भगवानलाई चलाउने, भगवानलाई निर्देशन गर्ने भनेको भक्त हो, अरू बाँकी सबै साधक हो। भक्त भइसके पछाडि संसारमा बाँकी केही पनि हुँदैन मित्रहरू। र भक्त र भगवान बीचको साइनो सम्बन्ध मैले आज यहाँलाई जानकारी गराएँ। सबैको जय होस्, सबैको कल्याण होस्, सारा जगतको मङ्गलमय होस्। हस्, नमस्कार।